किसान मित्रहरू, तपाईले यसरी कुरा बुझ्नुस् कि यसरी हामीले मल राखियो भने एकदम राम्रो मल हुन्छ। मलमा भएका जीवाणुहरू कुनै पनि पानीले बगाउँदैन, मल एकदम राम्रो हुन्छ।
हेलो नमस्ते, एग्रो बराल युट्युब च्यानलमा हजुरलाई स्वागत छ। हेर्नुस्, हामीले यसरी गोबर फाल्ने ठाउँलाई हामीले यसरी व्यवस्थापन गर्न सकिन्छ। हेर्नुहोस् यसरी।
हेर्नुहोस् किसान मित्रहरू, यसरी हामीले गोबर मल व्यवस्थापन गर्न सकिन्छ। हामीले यसरी गोबर फाल्ने ठाउँमा सानो एउटा छाप्रो भनौँ या टहरो बनाएर हामीले यसरी गोबर मललाई हामीले व्यवस्थापन गर्न सकिन्छ। हजुरले देख्दै हुनुहुन्छ, हामीले फालिएका गाईबस्तुको मल मूत्र हामीले यसरी व्यवस्थापन गर्यौँ भने हामीलाई धेरैभन्दा धेरै फाइदा हुन्छ। यसरी राख्दा मल पानीले बगाउँदैन, मलमा भएका ब्याक्टेरियाहरूलाई बगाउँदैन। बर्खाको बेलामा हामीले बाहिर यस्तो टहरा अथवा यस्तो छाप्रो भएन भने मल पानीले बगाउने गर्दछ। गोबर मलमा भएका तत्त्वहरू के के हुन् त आज म भन्न गइरहेको छु। गोबर मलमा भएका तत्त्वहरू के के हुन्? नाइट्रोजन, यसैगरी डिएपी, यसैगरी पोटास, फस्फोरस। यिनीहरूको कारणले गर्दाखेरि हाम्रो बाली नाली एकदम फस्टाउने गर्दछ। हामीले यिनलाई छोपेर राखियो भने यहाँ भएका ब्याक्टेरियाहरू यहीँ हुन्छन्, पानीले बगाउँदैन। अझै सूक्ष्म ब्याक्टेरियाहरू पानीले बगाउन सक्छ। हेर्नुहोस्, गोबर मलले गर्दा हाम्रो बाली एकदम फस्टाउने गर्दछ, लामो समयसम्म रहिराख्छ। किसान मित्रहरू, तपाईँले यसरी कुरा बुझ्नुहोस् कि यसरी हामीले मल राखियो भने एकदम राम्रो मल हुन्छ। मलमा भएका जीवाणुहरू कुनै पनि पानीले बगाउँदैन, मल एकदम राम्रो हुन्छ। यसरी नै हजुरले टहरा बनाएर मल राख्नुहोला, एकदम राम्रो हुनेछ।